यो राज्यको निकायबाट अनुगमन गरेर किसानले साँच्चीकै बढाएको छ कि कतै बजारले नै चलखेल गरेको छ कि, उहाँहरूसँग सबैसँग बिल हुन्छ र त्यो किसानसँग प्रत्यक्ष सम्पर्क गरेर उहाँहरूले अब होलसेलर रिटेलर कोसँग लिएर आउनुभयो त्योसँग सम्पर्क गरेर बिचको ग्याप कहाँ गयो भनेर यो अनुगमन गर्ने काम चाहिँ राज्यको छ। तर म यति भन्न सक्छु किसानको तर्फबाट, किनभने हरेक जिल्लामा समन्वय गरिएको छ, किसानको तर्फबाट मूल्य बढेको छैन भन्ने कुरा चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु। आजको डेटमा लगभग बजारको उत्पादनमा लगभग यो मासिक रूपमा चाहिँ यो आज यति भन्दा भोलि यति भन्दा नि मासिक रूपमा लगभग अहिलेको अवस्थामा चाहिने भनेको ८०,०००, यो अलिकति बढी खपत ८०-८५ हजार मेट्रिक टन चाहिन्छ। ८०-८५ हजार मेट्रिक टन चाहिँदै गर्दाखेरि लगभग ६०,००० मेट्रिक टन चाहिँ ५५देखि ६० हजार मेट्रिक टन चाहिँ हाम्रो उत्पादन छ। तर एउटा कुरो म के भन्न चाहन्छु भने फेरि यो वैशाख जेठ असार साउन लागेपछि नेपाली केराले 100मा 100% हाम्रो केरा पुग्छ। साउन भदौ असोज कार्तिक मङ्सिर पुस, त्यसपछि के हुन्छ, हाम्रो केरा त्यो अहिले लगाउन थालिसक्नुभयो किसानहरूले, 1 महिना 2 महिना भइसक्यो लगाउँदै हुनुहुन्छ, त्यो केरा निस्किन थाल्छ।